पारुहाङ साप्टेन माङखिमको अध्यक्ष एवं यो पारुहाङ साप्टेन माङखिम उद्घाटन समारोह समितिको अध्यक्ष। र अहिले हामीले आज तपाईँ देखिहाल्नुभएको यो किराँत राई जातिको निम्ति एउटा ऐतिहासिक दिन भएको छ, किनकि आज मात्र सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूको बाहुलीबाट यो पारुहाङ साप्टेन माङखिमको विधिवत उद्घाटन भएको छ। र यो पारुहाङ साप्टेन माङखिम चाहिँ माङखिम मात्र नभएर आजदेखि चाहिँ उहाँले आधिकारिक रूपमा घोषणा गरिसक्नु भएको छ। यो चाहिँ International Kirat Rai Linguistic Culture Resource Centre भनेर घोषणा गरिसक्नु भएको छ। तसर्थ अब उपरान्त सरकारले पनि अघि भनिसक्नु भएको छ, यसलाई देश विदेशबाट पनि आएर नानीहरूले राई भाषामा, राई कुराहरूमा, राईको मुन्दुम रिसिवा विषयमा यहाँनिर रिसर्च गर्न सक्ने हुनेछ। र सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ, अब आगामी दिनहरूमा यहाँनिर धेरै रिसोर्स पर्सनहरू यहाँनिर एपोइन्टमेन्ट पनि हुनेछ र हामी आशावादी छौँ भविष्यमा यो पारुहाङ साप्टेन माङखिमले धेरै धेरै पिएचडी नानीहरूलाई यहाँनिर प्रड्युस गर्नुहुन्छ होला भनेर। उहाँहरूले अहिले जान्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले नेपाल राज्यबाट करिबन 2500 किताबहरू लाइब्रेरीमा भरिसकेका छौँ, जुन किताबहरू चाहिँ राई जातिमा आधारित छ, कोही मुन्दुम छ, कोही मिथक छ, नभए राई जातिमा लेखहरू छ। र यो लाइब्रेरीको क्यापेसिटी चाहिँ 10,000 बुक्सहरू आँट्ने हो। तर अहिले हाम्रोमा के प्रब्लम भइरहेको छ भन्दाखेरि हाम्रो राई जातिमा लिटरेचर एकदमै कम्ती भएको कारणले गर्दाखेरि त्यति मात्रै प्राप्त हुन सक्यो। र अब आशावादी छौँ भविष्यमा हाम्रो जातिमा भाषामा धेरै पुस्तकहरू हुनेछ। र त्यति मात्र नभएर हामीले चाहिँ अहिले यसलाई चाहिँ पारुहाङ साप्टेन माङखिमको लाइब्रेरीलाई चाहिँ के गर्छौँ, ई लाइब्रेरीमा पनि कन्भर्ट गरेको छौँ। ई लाइब्रेरीबाट तपाईँले बुझ्नुहुन्छ यसलाई के हुन्छ भन्दाखेरि किताब कुन किताब कति छ र यसको भित्र पेज नम्बरमा कति कति पनि तपाईँले अनलाइन पढ्नु सक्नुहुनेछ। र यसरी तपाईँहरूले मलाई पारुहाङ साप्टेन माङखिम एवं यसको रिसर्च एन्ड कल्चर सेन्टरको विषयमा यसरी तपाईँले जानकारी राख्नु दिनुभएकोमा यो न्युज च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।